एउटा टुरिज्म सेक्टरमा आबद्ध भई विगत लामो समयदेखि एकदम धराशायी यहाँको व्यवसायहरू र यहाँको स्थानीय निकायहरूलाई साह्रै मर्का परेको अवस्था। पहिला त कोभिडले हामीलाई थौतिलो बनायो, त्यसमा हाम्रो जुन बाटोघाटोको छ नगरकोट आउने विगत लामो समयदेखि अड्केको र नबनाउने, पटक पटक स्थानीय निकाय होटल व्यवसाय सम्पूर्ण लाग्दाखेरि पनि यो बाटोको चाहिँ सम्पन्न नभई बाटो तयारै भएन। बाटोको कारणले गरेर पनि आन्तरिक र बाह्य टुरिस्टलाई चाहिँ अलिकति अत्याधिकै प्रभाव पर्यो। जति टुरिस्ट आउनुपर्ने नगरकोट आउनलाई ट्राभल एजेन्सीले पनि नहाल्ने र लोकल टुरिस्ट आउनु पर्यो भने पनि बाटोको कारण देखाई एकदमै टुरिस्टलाई चाहिँ आन्तरिक बाह्य टुरिस्टलाई चाहिँ मर्का परेको अवस्था छ। र हामी विगत लामो समयदेखि होटल व्यवसायीसँग आबद्ध भएर होटल सञ्चालन गर्ने र यहाँको प्रत्यक्ष अप्रत्यक्ष रोजगार दिने मान्छेलाई चाहिँ र आफूमा पनि यसै व्यवसाय अन्तर्गत निर्वाह गर्नुपर्ने भएको कारणले गरेर साह्रै दुःखदायी समय चाहिँ हामीले बिताउनु परेको छ। बोल्न दिने र यो जनतासम्म पुर्याइदिने र स्थानीय निकायसम्म चाहिँ यो आवाज पुर्याइदिन जुन जमर्को गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी विगत लामो समयदेखि विगत 25 वर्षदेखि म यो टुरिज्म सेक्टरमा आबद्ध छु। जुन टुरिज्म सेक्टरमा आबद्ध भएपछि कहिले कोभिड, कहिले भुइँचालो, कहिले नाकाबन्दी, विभिन्न किसिमका खेप्दै आउँदै पनि खेप्दै यसका नकारात्मक कुराहरू खेप्दै पोजिटिभ कुराहरूलाई लिँदै हामी अगाडि बढेका छौँ, कहिल्यै थाकेनौँ। तैपनि राज्यको अलिकति पहल भइदिएर यो बाटोघाटो यहाँको स्थानीय निकायलाई चाहिँ अलिकति उत्साहित गरेर बाटाघाटाहरूलाई चाहिँ अलिकति पहिला बनाइदियो र भने अरू कुराहरू विविध कुराहरू त हामी व्यवसायहरूले नगरकोटको कुराहरू मिलाउँदै जाँदैछौँ भन्ने कुराहरू पहिला यहाँ राख्न।
पर्यटक नगरकोटको सवालमा चाहिँ अहिले खासै धानिरहेको पर्यटन क्षेत्र धानिरहेको समग्र नेपालमा नगरकोट मात्र नभएर मेरो आफ्नो ऊ अनुसार जानकारी अनुसार आफूलाई थाहा भएको अथवा आफूले भोगेको अनुसार चाहिँ नियरली 80% पर्यटकीय क्षेत्रहरू चाहिँ आन्तरिक पर्यटकबाट चलिरहेछ, धानिरहेको छ अहिले। एक खालको भूकम्प, त्यसपछि महामारी, त्यसपछि चाहिँ विदेशी, त्यसको प्रभावले गर्दा विदेशी पर्यटकहरूको अहिले जुन खालको जुन गतिमा आउनु पर्थ्यो, जुन लेभलमा आउनु पर्थ्यो त्यो चाहिँ छैन। अहिले चाहिँ डोमेस्टिक नै हो। प्लस यो कोभिडको जुन एउटा असर अलिक कम कम हुन थालेपछि विदेशीहरू पनि आउने क्रमहरू त अलिअलि बढेको नै छ। त्यो सँगसँगै अहिले आउटलेटहरू पनि होटेल, रेस्टुरेन्ट, यो पर्यटन क्षेत्रहरू त्यो स्कोपहरू पनि बढेको पनि हुनसक्छ। र विशेष गरी नगरकोटको सवालमा चाहिँ यो बाटोघाटो जुन एक्सेसको कारणले गर्दाखेरि कम नै छ छन चाहिँ। त्यति हुँदा पनि
अब अलिकति पिकअप लिन चाहिँ लागेको हो यो कोभिड पछि, अनि विदेशीहरू पनि आउनु थाले।
अलिअलि पिकअप लिन चाहिँ लागेको अवस्था छ। हजुर, विदेशीहरू त खासै छैन। अहिले चाहिँ हाम्रो चाहिँ हप्ता हप्तामा चाहिँ त्यो शुक्रबार शनिबारलाई को मात्रै व्यापारले हामी चाहिँ सस्टेन हुनुपर्ने अवस्था छ। त्यो बेला पनि यति नै हुन्छ भन्ने पनि छैन। फेरि जस त्यो बेला चाहिँ अन्य बेलाको तुलनामा अलिअलि हुन्छन् नै। जस्तै अहिले तपाईँले हामी भित्र बाहिर यतो माथितिर जाँदाखेरि तपाईँले देख्नु पाउने छैन क्या खास।